हेलो गाइस, सबैजनालाई स्वागत छ, नमस्ते। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। के छ, कस्तो छ हालखबर? तपाईहरुको माझमा आएको छु सानो भ्लगमा स्वागत छ। नयाँ भ्लग रुमबाटै छु साथीहरू। अस्ति नैको अघिल्लो भ्लग तपाईहरुको माझमा मैले चाहिँ दोहोरी साँझको थोरै क्लिप झलक देखाएको थियो, किनभने त्यहाँ specially The Voice of Nepal season 7 को हाम्रो विनर निता थापा बहिनी आउनुभएको थियो हैन। उहाँलाई चाहिँ स्वागत सम्मान अनि यस्तै यस्तै कार्यक्रमहरू देखाएको थिएँ, थोरै छोटो क्लिप देखाएको थिएँ मैले। त्यो भिडियो पश्चात तपाईँहरू 10-12 जना साथीहरू जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, thank you so much. अनि the Gole bro Nepal YouTube च्यानलमा स्वागत छ भन्न चाहन्छु। कमेन्टहरू पनि गर्दै गर्नु होला भन्न चाहन्छु। आज आएर झरी परेको अवस्था छ साथीहरू, म रुममा छु। हाम्रो चाहिँ म चाहिँ लगभग 2 बजीतिर उठेको, दोहोरी साँझमै त्यहीँ अस्तिको मैले भिडियो देखाएँ नि, त्यहीँ काम गर्छु म चाहिँ। थुप्रै समय भयो। यसको कथाहरू म पछि तपाईँहरूलाई मेरा लाइफ स्टोरीहरू पनि बताउँदै जाने नै छु। सब्सक्राइब गर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला भन्न चाहन्छु। आउँदै हुनुहुन्छ साथीहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद छ। नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भनेर पनि आग्रह गर्न चाहन्छु है त। आज चाहिँ रुमबाटै एउटा छोटो मिठो भिडियो बनाऊँ होइन, धेरै ग्याप किन राख्नु, साथीहरूले माया गर्दै हुनुहुन्छ भनेर मैले चाहिँ सानो भ्लग जस्तो बनाउँदैछु है त। अब रुममा बसिसकेपछि त अब रुममा के सुत्ने हो के खाने हो त्यस्तै त हो नि होइन साथीहरू। त्यही भएर म चाहिँ सानो खाएको भिडियो देखाउँदैछु है। मुकबाङ भन्छ नि जुन, मुकबाङको सेटअप थोरै मैले चाहिँ यसरी गर्दैछु। यहाँ चाहिँ मैले टिकटकमा गीत गाउनु पर्ला भनेर साउन्ड कार्ड ल्याएको थिएँ, यो थोरै जोडेर चाहिँ बनाउनु पर्ला कि क्या हो है। मुकबाङ भिडियोको लागि चाहिँ खास क्यामेरा के अरे मेन चाहिँ माइक नै चाहिने रहेछ, माइक राम्रो माइक चाहिन्छ अरे, अब हामीसँग छैन होइन। यो पनि मेरो क्यामेरा पनि एन्ड्रोइड मोबाइल हो, स्यामसुङ, त्यही भएर चाहिँ अब स्ट्यान्ड पनि छ छैन त हाम्रो गिम्बल, यो राख्छु। अनि ऊ त्यो टेबलमा चाहिँ सेटअप गरेर म तपाईँहरूलाई देखाउँछु है त। ल साथीहरूले, मैले यहाँ मिलाउँदैछु है त, मिलाउँदैछु, सेटअप गर्दैछु। यो हटाउँछु अनि यहाँबाट टक्क बनाउँछु है, कस्तो हुन्छ। बत्ती लाइट गयो कि त्यही भएर अँध्यारो छ, योहरूलाई चाहिँ मैले टक्क। ल है साथीहरू, मैले यसरी सेटअप गर्दैछु है मुकबाङ भिडियोको लागि। आज मैले यहाँ आज चाहिँ भन्नाले तपाईँहरूलाई देखाउनलाई खासमा चाहिँ मुकबाङ भिडियोहरू यसरी नै होला बनाउने। मैले साउन्ड कार्डसँग जोडेर यहाँ क्यामेरा पनि राखेको, के अरे के भन्छ माइक पनि राखेको छु। अनि यहाँ चाहिँ मैले किमा नुडल्स ल्याएको छु होइन, 3टा अन्डा, त्यसपछि यहाँ चाहिँ पाङ्रा ल्याएको छु। यस्तै छ। अनि कस्तो हुन्छ, कस्तो चाहिँ हुन्छ होइन, हेर्नु होला, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु है त। अनि यो चाहिँ यसको हो, किमा नुडल्सको हो, बफ किमा नुडल्स ल्याएको मैले चाहिँ। अनि यस्तो हुन्छ। तपाईँहरूले त्यो मुकबाङ भिडियोहरू कसको हेर्नुहुन्छ, मुकबाङ परी भन्ने पनि छ एकदम चलेको, अनि गुरुङ इटिङ च्यानल पनि एकदम चलेकै हो। कसको हेर्नुहुन्छ, कुन चाहिँ मनपर्छ कमेन्ट गर्नुहोस् त साथीहरू। खासमा चाहिँ यसरी सेटअप गर्नुहुन्छ होला कि उहाँहरूले, टक्क यस्तै टेबलमा चाहिँ खानेकुराहरू मजाले देख्ने गरेर क्यामेरा चाहिँ एकदम एङ्गल मिलाएर होइन सेटअप गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। ल है त, मैले सुरु गरेँ है त।
यो चाहिँ बफ किमा नुडल्स हो। यो तिनवटा अन्डा छ अनि यो चाहिँ पाङ्रा, खसीको पाङ्रा है साथीहरू। ल है त, फर्स्ट बाइट भनेर खान्छ नि होइन यसरी। इटिङ भ्लग भनेको यसरी बनाउँछ है साथीहरू। पाङ्रा पनि यसमा मिसाइदियो।
साथीहरू, यो चम्चाको आवाज ठुलो आउनुको कारण चाहिँ त्यो ठोकिने बेलामा होइन, माइक मैले चाहिँ टेबलमै राखिदिएको थिएँ नि त, त्यही भएर हो कि। खासमा चाहिँ यो मुकब्याङ भिडियोको लागि चाहिँ माइक चाहिँ
दामी आएको छ सम्झिँदै साथीहरू।
उता के अरे घाँटीतिर झुन्डाउने टक्क चाहिँ डिजेआईहरूको माइकहरू होइन, अलिकति राम्रो खालको भयो भने टक्क निलेकोदेखि लिएर चपाएकोदेखि लिएर दामी क्वालिटीको चाहिँ साउन्ड निक्लिन्छ अनि दामी हुन्छ क्या भिडियो है। अनि पछाडिपट्टिको चाहिँ ब्ल्याक पर्दा भयो भने दामी हुन्छ है। जुन ब्याकग्राउन्डमा छ नि कालो पर्दा लायो भने चाहिँ, कालो पर्दाको सेटअप गऱ्यो भने चाहिँ दामी देखिन्छ। अनि लाइटको कुरा भइगयो, अनि क्यामेराको एङ्गल टक्क मिलाएर राखिसकेपछि होइन, खानाहरू परिकारहरू सबै टक्क सर्लक्क मजाले देख्ने हिसाबले फेस चाहिँ थोरै मात्रै देखिने पाराले राख्यो भने झन् दामी देखिन्छ है साथीहरू।
सकिन लाग्यो गाइस।
ओभरअल यसरी नै हो साथीहरू सेटअप गर्ने टक्क होइन। यदि तपाईँहरू इटिङ च्यानलहरूको चाहिँ फ्यान हुनुहुन्छ भने, तपाईँलाई पनि बनाउन मन लाग्छ भने यसरी सुरुवात गर्न सक्नुहुनेछ है त साथीहरू। अनि एउटा कमेन्ट गर्नुहोस् त तपाईँहरूले साथीहरू, इटिङ च्यानल कुन कुन कसको चाहिँ मनपर्छ, गुरुङ इटिङ च्यानल र मुकबङ परी भन्ने छ नि, तपाईँहरूले हेर्नुहुन्छ होला। यदि यस्तै यस्तै भिडियोहरू खाएको भिडियोहरू हेर्नुहुन्छ भने मुकबङ परी र त्यो दुईजना मध्येमा कुन चाहिँ मनपर्छ कमेन्ट गर्नुहोस् त साथीहरू। अनि आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि साथीहरू नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। भर्खरै 111 जना जति पुगेको छ साथीहरू। ल है त, आजको भिडियो कस्तो भयो, thank you so much अन्तिमसम्म हेर्नुभयो। नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ है त साथीहरू। तपाईँहरू पनि च्यानलहरू खोल्ने अनि यस्तै भिडियोहरू बनाउने चाहना छन् भने बनाइहाल्नुहोस् है साथीहरू, मोबाइल तेर्साएर भए पनि।